पैसा के गर्नु आमा?
पैसा पैसा मासु किनेर गममा त गालो मिल्नु
ए
के मासु खानु मन लागिरहेछ?
लागिरहेको छ नै।
ए ना,
दर्शकबिन, यति बेला हामी अजिङ्गरे उदयपुर चौदण्डीगढी नगरपालिकाको यो एउटा यस्तो एउटा जङ्गलको बिचमा आएको छौँ। यो घनघोर जङ्गलको बिचमा हामी यसरी आइरहेका छौँ। एकदम घनघोर जङ्गलमा छौँ। यति बेला यस्तो ठाउँमा आइपुगेका छौँ जो चारैतिर जङ्गल छ है, चारैतिर जङ्गल छ। यस्तो हेर्दाखेरि एकदम मरुभूमि जस्तो छ, एकदम केही उत्पादन नहुने त्यस्तो खालको एउटा मरुभूमि जङ्गलमा यस्तो बिचमा एउटा सानो झुपडी हैन, सानो झुपडी छ। हाम्रो साथीहरू त्यहाँ आइसक्नु भएको छ। पर एकजना हामीले आमा देखिरहेको छौँ सानो झुपडीमा बसेको, उहाँलाई हामी भेट्न आएको छौँ। उहाँको एकदमै दयनीय अवस्था रहेछ ल, हेर्नुहोस् है, एकदम दयनीय अवस्था कि उहाँको यो पहिला हामीले चाहिँ भिडियो उठान गरेका थियौँ। अब यस्तो हेर्नु त, यस्तो बिजोक अवस्थामा बस्नु भएको छ।
हजुर, हामी यसो गाउँ घुम्नु आएको।
नमस्कार आमा, के छ, सन्चै हुनुहुन्छ? के छ हालखबर तपाईँको?
घाउ छ नै, हेर यहाँ नाच्छ,
सबै के भएको यो हातहरू, के भएको यो?
आफै निस्केको।
आफै निस्क्यो सबै त्यो खुट्टाहरू पनि घाउै हो,
खुट्टा सुन्निएको।
खुट्टाहरू सबै घावै घाउ छ।
सबै सुन्निएको रहेछ। कहिलेबाट यस्तो भएको तपाईँको?
यस्तै नै भएको, मासु लागेको क्या, मासु लागेको,
यस्तै नै सबै नाडीहरू पनि सबै त्यस्तो है।
मासु लागेको।
हजुरको नाम चाहिँ के हो आमा?
किन त, किन चाहियो त मेरो नाम?
होइन सोधेको,
मेरो नाम छैन,
नामै छैन।
मेरो नामै छैन।
ए ल, उहाँ बुवा आउँदै हुनुहुन्छ उहाँ होइन? ए बाजे, लु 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 बस्नु बस्नु, लु बस्नु बस्नु लु।
बाजे आउँदैछ। किन त बस्छु होइन, किन बाजेले फोटो खिचेको।
एकदमै यो घनघोर जङ्गलभित्र यस्तो घर अवस्था यस्तो छ।
बाजे नमस्कार, कहाँ पुगेर आउनुभयो?
माथि भतिजाकोमा पुगिहाल्छु।
ए भतिजाकोमा?
नमस्कार।
नमस्कार। भतिजालाई त्यो अलिकति के उब्रेको थियो।
ए हजुर,
थुप्रे के को थुप्रे हौ?
ल ल
भात पकाउनु भएको आमा यो?
भात खाएर जानु है।
ल है ल।
यो हामीलाई पनि पकाउनु अब।
तपाईँलाई पनि दिने क्या, तपाईँलाई पनि दिने।
हजुर, अनि तरकारी के छ त आमा?
तरकारी उको खरानीको
के को तरकारी अरे आमै?
अनि भात त धेरै पकाउनु भएछ त।
त्यहाँ त सबैलाई क्या, सबैजनालाई।
ए
लु बस्नु बस्नु आमा, बस्नु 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 बस्नु।
म बस्छु नै। किन आउनु भएको त हौ?
भेट्न आएको क्या तपाईँहरूलाई भेट्न आएको।
तपाईँलाई भेट्न आएको नि, अब तपाईँहरूलाई हेर्न आएको, भेट्न आएको। आमा बुवाहरू यता हुनुहुन्छ अरे
मलाई त पैसा पनि दिनुपर्छ त।
हो? ए
पैसा चाहिन्छ?
चाहिँदैन त
पैसा के गर्नु आमा?
पैसा? पैसा मासु किनेर गममा त गालो मिल्नु
ए
के मासु खानु मन लागिरहेछ?
लागिरहेको छ नै।
ए नातिनी चाहिँ कत्रो हुनुहुन्छ तपाईँको?
नातिनीको ठुलो छ नै, यत्रो
छोराको कि छोरीको?
ठुलो हुनुहुन्छ। छोरीको
छोरीपट्टिको।
छोरी पनि।
छोराछोरी चाहिँ कतिजना बुवा तपाईँको?
ए
छैन, जम्मा सकिएको त एउटा त छोरी छ, त्यो पनि माथि लड्केली छोरी पो मेरो त।
ए मरिगयो।
ए झर्केली छोरी,
अनि बा तपाईँलाई एउटा कुरा याद छ, हामी पोहोर पनि आएको थियो नि,
कस्तो
हजुर
थाहा पाउनु भयो?
हजुर
ल भन्नु त के गर्यो हामी पोहोर आएर?
के हो तपाईँको नाम त? के नाम भएको?
यो इन्डियाबाट हराएको मान्छे खोज्दै आउने मान्छे हामी हो नि त पहिला, होइन?
हजुर हजुर।
को हरायो बाजे?
तपाईँको भतिजीले खोज्नु भएको थियो इन्डियाबाट,
हाम्रो बाजे नि कहाँ छ?
उहाँलाई थाहा छ होइन? बा ए भान्जी,
भतिजी नि होइन, भान्जी।
भान्जीले।
कहिले आउने रे?
उहाँ अब आउनुहुन्छ होला तपाईँको भिडियो देखेर।
आउँदैन?
अनि पहिला पनि पैसा पठाइदिनु भएको थियो नि त, याद भयो?
हजुर
हाम्रो भान्जीले।
ए हिजो अस्ति पनि आएको थियो मान्छे भिडियो खिच्नलाई यहाँ, कोही आउनु भएको थियो?
ए यो आफ्नो आफ्नै आएर भिडियो खिचेर जानुभयो होला सायद होइन?
हजुर।
यो आफ्नै जग्गा हो बुवा यो?
को विदेश गएको?
होइन, अर्कै जग्गा हो उता यहाँ भरिभर बसेको मात्रै।
हामी त गएको छैन।
अब यहाँदेखि कता जानु पर्ने।
यो कसको जग्गा हो बा?
यो मगरको हो, बदिलो मगरको।
ए बस्न चाहिँ दिनुभएको छ?
बस्ने यो मेरो भतिजाको हो।
ए हजुर। ए अरू के यहाँ बस्नु, अरू खेतीपाती पनि लाउनु भएको छ कि बुवा?
लगाएको छैन अलिअलि के के कोदो रोपिरहेको हुँदैन होला कोदो।
मलाई पैसा दिनु चाहिन्छ।
ए हुन्छ हुन्छ। कति वर्ष पुग्नुभयो बुवा अहिले हजुर?
कति
पुग्यो अहिले निकै नै।
कति?
पैसा क्या?
98 सालको मान्छे
98 साल भनेपछि
मासु खाने हो, मासु
83।
83 वर्ष पुग्यो,
83 वर्ष।
मासुमा लाग्दैछ क्या,
भत्ता त आउँदैछ नि?
आउँदैछ।
आमाको पनि भत्ता आउँछ?
मेरो छैन।
अह यो फोटो खिच्नु मान्दैन।
फोटो खिच्नु नभनेर आएन। उहाँको यो हातमा बिरामी,
नआएछ त
फोटो खिच्नुपर्छ आमा।
उहाँ बिरामी पनि हुनुहुँदो रहेछ कि बुवा? यो के उपचारहरू गराउँदै हुनुहुन्छ कि
ए यस्ता छ,
माछा के
छैन अहिले उहाँको?
मान्दैन, उपचार गर्नु मान्दैन, दबाई खाँदैन।
सामाजिक सुरक्षा भत्ता पाइन्छ त?
उपचार गर्नै मान्नुहुन्न। अनि पहाड चाहिँ कता बुवा तपाईँको घर?
पहिले त अब माथि भोजपुर जिल्ला पऱ्यो नि,
भोजपुर जिल्ला कुन गाउँ?
ओइराङ,
ओइराङ कति नम्बर?
ओइराङ 3 नम्बर
3 नम्बर पारी।
वारी।
वारी 2 नम्बर हो, पारी 3 नम्बर।
हजुर वारी।
ए भनेपछि अहिले तपाईँको दाजुभाइ खालुमासतिरै हुनुहुन्छ, ओइराङतिरै?
अब त्यही छ दाजुभाइ, उतै छ,
को दाजुभाइको नामहरू भन्नु त एकपटक, तपाईँको
दाजुभाइ त छ नि।
नामहरू भन्नु त एकपटक।
शेरबहादुर भन्छ काकालाई,
शेरबहादुर के
राई नै हो, चामलिङ
चामलिङ? शेरबहादुर चामलिङ 3 नम्बरकै?
तपाईँले के बोक्नु भएको थियो?
3 नम्बर
हो
ओके। तपाईँको नाम
तपाईँ पनि चामलिङ नै हो? तपाईँ पनि
चामलिङ नै हो।
के पाछा पर्नुभयो?
हामी साक्छ नाम छ।
साक्षा नाम्चा हो।
हजुर
तपाईँ पनि साक्साना छ नै।
3 नम्बर भनेपछि त्यहाँ ऊहरूलाई चिन्नुहुन्छ? हाम्रो के अरे छेपेहरूलाई चिन्नुहुन्छ?
छेपे त हो त काका मेरो।
शेरबहादुर तपाईँकै आफ्नै काका?
हजुर शेरबहादुर आफ्नै काका, काका हामी जेठोको नाति, उहाँ काइलाको छ
हेर्नु
अनि शेरबहादुरहरू त 2 नम्बर हो नि त, तपाईँ 3 नम्बर भन्नुभयो।
छोरा।
होइन? पहिला गाविस गाउँ हुँदा होला, अहिले
अँ 2 नम्बर हो क्या?
के दिएका त हौ?
गाउँपालिका भयो होला।
ए लु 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 लु।
कता बाँड्नु भएको तपाईँहरू?
अनि क्या बुवा, तपाईँको भिडियो चाहिँ अस्ति हाम्रो साथीहरू आएर खिचेर लानुभएको रहेछ।
हजुर
अनि तपाईँहरूको भिडियो देखिसकेपछि शेरबहादुरकै छोरी कान्छीले त्यहाँ गएर भेट्नु, उहाँहरू को हो मैले चिनिनँ, तर एकदमै उहाँहरूलाई देखेपछि, उहाँहरूको भिडियो देखेपछि मलाई भेट्न मन लागेको छ, तर अब म भेट्न सक्दिनँ, म टाढो छु, एकचोटि गएर भेट्नु है भनेर उहाँले अराएर हामी आएको।
हजुर
के गर्नु?
शेरबहादुरकै तपाईँकै काकाको छोरी कान्छी, तपाईँको बहिनी
हजुर बहिनी हो।
ले नै चाहिँ गएर भेट्नु उहाँहरूलाई भनेर भनेर चाहिँ हामी आएको के।
हजुर
उहाँ अहिले हङकङमा हुनुहुन्छ।
को भान्जी?
होइन बहिनी रहेछ, काकाको छोरी,
को त? दिदी? दिदी ए
तपाईँको काकाको छोरी।
काकाको छोरी।
ए भनेपछि तपाईँहरू हाँगा चाहिँ फाल्टो पर्नु हो नि?
हजुर हामी
उहाँहरू पनि साक्सा नाम्चा नै हो नि त उहाँहरू पनि।
साक्छ नै हो।
अँ
यताको यताको त म चिनिनँ। यता भन्ज्याङको छोरा होइन?
ए
हुन्छ भन्नेको छोरा सबै बेची पठाएको।
भन्ज्याङको छोरा।
यहाँ चाहिँ कसरी आइपुग्यो?
बलीको बाउहरू भन्ने
बलीको बाउ पनि तपाईँकै काकाको छोरा पऱ्यो नि त।
काकाको छोरा, काका छोरा
बलीको बाउ अनि हाम्रो माथि बलीको बाउको काइँला दाजु
अब हिँड्ने जाने
काइलो माथि कोप्चेमा छ,
कोप्चेमा बस्नुहुन्छ।
सबै छ, लायक छ, फोटो मैले पद्मा दिदीलाई पनि पठाइदिएँ, तपाईँलाई पनि पठाइदिएँ,
माइलो तल बनेर पानी छ, जेठो 3 जमाने छ, साइलो र जेठो 3 जमाने छ।
हजुर अँ तिन दोमानेमा हुनुहुन्छ। तपाईँ हामी त गाउँले गाउँले रहेछौँ।
सबै छ हेर्नु त।
हजुर
मेरो बान्ताङ हो,
नभए त्यो पद्मा दिदीलाई पनि पठाइदिएछु।
हजुर
म बान्ताङ्गेको छोरा, बान्ताङ्गेको नाति।
हो,
ए बलीको बाउहरू पनि तपाईँहरूको दाजुभाइहरू पर्नुभयो नि?
त्यहाँ 3टा 4वटा फाइल आएको हुनुपर्छ, दुईटा ओरिजिनल, एउटा
दाजुभाइ यो बान्ताङ
ए ए ए
फोटोकपीको अनि एउटा फोटो
मेरो त्यहाँ थियो नि पहिले पनि कोप्चेमा।
अँ अँ कोप्चेमा हुनुहुन्थ्यो त।
हामी कोप्चे नै हो, हाम्रो जन्मथलै त्यहाँ कोप्चे हो पहिले त।
तपाईँहरूको पनि कोप्चे कहाँनिर?
सँगै छ त्यहाँ, हेर्नु न।
कटोको रुख छ, त्यो कटो माथिपट्टि हो हाम्रो घर, बिचमा पर्छ हाम्रो त्यो घर।
त्यो प्रधानहरू बसेकोतिर हो कि क्या हो?
हजुर त्यो प्रधान बसेको ठाउँ।
प्रधान बसेकै खाल तपाईँहरूले गर्नुभएको?
हजुर
त्यो तपाईँहरूकै जग्गा थियो पहिला, बेच्नुभएको?
हाम्रै त हो त, बेचेको हाम्रो दाइले बेचेको,
ए
दाइले बेचेर खाएको क्या दाजुले
हजुर
मलाई थाहै नभइकन दाइले बेची पठाएको।
बेचेर खायो, मरिगयो नि।
अनि बा, अनि यहाँ गरी खाने मेलो के गर्दै हुनुहुन्छ त?
के गर्नु, यता गएर उता गएर
त्यही भत्ता मात्रै।
भत्ताहरू यता अलिअलि गएर
अब यो उमेरमा पनि काम गर्नु सक्नुहुन्छ र बुवा?
गरिँदैछ अहिलेसम्म त।
अलिअलि अघि
के गर्नुहुन्छ त तपाईँ?
तपाईँ धरान आएको?
यता त्यो कोदोहरू रोपिन्छ, के के गरिन्छ यताउता।
जस्तै
आराम गरौँ, यताउता साथीहरूलाई सघाउँछु कहिलेकाहीँ।
हजुर,
के कोदालो खन्ने पनि हलो जोत्ने पनि गर्नुहुन्छ है?
हजुर, कोदालो खन्नु, हलो जोत्नु सबै गर्छु नि, जोतिन्छ।
ए अझै पनि हलो जोत्नुहुन्छ तपाईँ? अहिले त 81 83 वर्ष पुगिसक्नुभयो तपाईँ।
83 वर्ष पुग्दा पनि
ल भन्नुहोस् त, अनि ल बल भइन्जेल त गर्नुहुन्छ, अब भोलि गर्न नसक्ने भयो, बिरामी भयो भने के छ त अब?
भतिजोहरू छ नि, दाइका छोराहरू छ नि,
ए
छोराहरूले हेर्ला नि त होइन?
नहेरिकन हुन्छ
कति दिन्छ तपाईँलाई एक दिनभरि तपाईँ हलो जोत्नुहुन्छ अथवा कोदालो खन्नुहुन्छ भने तपाईँ कति दिन्छ तपाईँलाई ज्याला?
छ नि अलिअलि।
जस्तै अलिअलि
के देखाउनु भएको
ए थुप्रो छ नि,
कति सय दिन्छ?
300-400 दिन्छ।
300-400 है दिनको, एक दिनको 300-400
हजुर,
ए मजदुरी, ज्याला मजदुरीमा काम गर्नुहुन्छ तपाईँ?
मात्र। हेर्नुहोस्
के देख्नु?
कोही बेलामा
निकै दुःखदायी। 83 वर्षको बाबैले अब हेर्नुहोस् त कोदालो खनिराख्नु भएको छ, हलो जोतिराख्नु भएको छ ज्यादै।
ज्याला दौरी गरेर पनि उहाँले जीविकोपार्जन गरिरहनु भएको अवस्था हो। हाम्रो नरबहादुर राई नि हजुर,
रनबाजा
रणबहादुर राई हुनुहुन्छ।
चलाउनु
उहाँहरूको वासस्थानमा हामी आइसकेका छौँ। यो अवस्था
यो
उ त्यो चाहिँ के हो त्यो
दर्शकवृन्द, सुन्दै पनि चसक्क मन खाने कुरा।
देखाउनु त
एउटा 83 वर्षको बाबैले कोदालो खनेर हलो जोतेर मजदुरी, ज्याला मजदुरी गरेर खान्छु बाँच्छु भन्दाखेरि
अब आउँदो वैशाखमा त्यो 84मा अब लागिगयो
यस्तो हेर्नुहोस् जङ्गलको बिचमा, यो जङ्गलको बिचमा सानो झुपडी हेर्नुहोस्।
8 गतेको
यो चाहिँ भन्यो भने एउटा अत्यन्तै दुःखदायी अवस्था छ, एकदम दुःखदायी।
छोराछोरी पनि कोही पनि नभएको।
अब जाने जानु हुँदैन है।
भात पाक्दैछ, आगो ला लाउनु पर्ने रहेछ आमा।
के छ यसमा आमा?
त्यो जार के जार?
जाँड हो,
तपाईँले आउँदा दिने खानु।
जा
ए हो र
यहाँनिर चाहिँ
सुन्ने छ
सुत्ने ठाउँ हुनुहुन्छ है।
हामी राख्छौँ, तिमी गाउँ फर्क भन्नुहुन्छ।
तपाईँले गर्नु अब भत्ता पाउँछ, सरकारले दिन्छ, फोटो खिच्नु गएर ल, फोटो खिच्नु गएर
ल।
वार्डमा गएर फोटो खिच्यो भने पैसा आउँछ नि।
शेरबहादुर तपाईँको काका,
जानु, यसो बस्नु मात्रै केही नखिच्नु कि त, अनि तपाईँलाई पैसा दिन्छ नि त नि, सबै कुरो दिन्छ सरकारले।
तपाईँ मेरै रगत
अहिले पैसा दिनु नि, मासु खानु मात्रै छ क्या, देऊ न।
है कति भयो मासु नखाएको?
कतिको
कति कति कहिलेदेखि नखाएको मासु?
थुप्रो भयो, पैसा दिनु।
थुप्रो भयो। ए मासु खाने पैसा हामी दिन्छौँ, जाने त उहाँ फोटो खिच्न, फोटो खिच्न जाने गाविसमा, वडा कार्यालयमा, वडा कार्यालयमा।
कता? कहिले हो?
ल जानुपर्छ ल फोटो।
ल आज
ल ल आज नै।
आज नै है, म त जाँदिनँ।
अनि यहाँ पैसा दिन्छौँ नि त हामी तपाईँलाई,
पैसा दिएर मासु खानु जानु देऊ न त,
अनि त्यही त जाने ल।
देऊ न।
डाटा पनि चल्नु खोज्दैन
अँ अलिक कामै गरेन दिदी।
अहिले अलि मौसम खराब र होला, नभए त यता त डाटा त चल्छ। के चलाउनुहुन्छ, एनसेलको कि एनटिसीको?
यहाँ एनसेल चाहिँ अलि मजाले टिप्दो रहेछ र।
हजुर, यहाँ चाहिँ एनसेलै चलाउँछ।
घर बस्ने होइन, जो यो बामा हुनुहुन्छ नि, अनि कहाँ हो तपाईँको घर भनेको ओइराङ रे।
कति वर्ष पुग्नुभयो आमै?
म थाहा पाउँदिनँ।
4 सालै हो।
4 साल। ए
पैसा नदिने? ए म मागौँ, म यहाँ मागेको मासु खानु क्या, के खिचेको
पुरानो गएर अहिले बिना पत्ता पुरानो
मेरो दाजु
जाने?
पठाएको।
नि के हो नि।
यता तपाईँ आउनु त बुवा, यहाँ म उहाँलाई बोलाउँदैछु, एकचोटि सोध्नु ल नाना।
यस्तो छ हेर्नुहोस् दर्शकवृन्द, जिन्दगी त जिन्दगी हो, तर जिन्दगी चाहिँ कस्तो प्रकारले जिउने, कसरी जिउने, कुन अवस्थामा मानिसको जीवनहरू गुज्रिँदैछ हेर्नुहोस् त। साह्रै उदेक लाग्दो अनि एकदमै मनै होइन एकदमै हुन्छ नि यो अवस्थाहरू देखेर मन कस्तो दुख्ने। हेर्नुहोस्, शौचालय यस्तो छ, शौचालयको हालत, टोयलेटको हालत यस्तो छ। हेर्नुहोस्, बाहिर बाहिर गन्ध आइरहेको छ, रोग फैलिरहेको छ। हेर्नुहोस्, एउटा 83 वर्षीय बाबै अनि त्यसै गरी 4 सालको भनेपछि उहाँ पनि होइन 77-78 वर्ष, 77 वर्ष पुगेको आमै यसरी यस्तो कन्त बिजोक, आफ्नो छोराछोरी नभएको होइन, यस्तो घनघोर अनकन्टर जङ्गलको बिचमा होइन बाघ भालु लाग्ने स्थिति त्यस्तै छ। यो तपाईँको चौदण्डी गढीको यस्तो एउटा ठाउँ हो, यो जङ्गल हो होइन। जङ्गलको यहाँमा छ झुपडी छ जुन यहाँ एकजना जो दिदी हुनुहुन्छ उहाँ दिदीले यसरी
होइन, कुन चामलिङ भनेको साक्छा नाम्छा भन्नुभयो, ठक्क पऱ्यो नि, दाजुभाइ खाल्न भन्नुभयो कि देवाको नाम खाट्न भन्नुभयो।
चिनजान हङकङबाट चाहिँ उहाँलाई भिडियो कलबाट हेर्नुहुँदैछ।
अनि
बिचरा हुन त अब उहिलेदेखि बाबु बाजेहरू त्यतै बसेको होला, तर पनि त्यही भएर दाजु सक्दाखेरि हरेक कुरा सबै हुन्छ, नसक्दा अशक्तमा आफ्नो मान्छे खोज्नुपर्छ भन्ने कारण त्यही हो। तपाईँसँग सक्दा सबै कुरा थियो, पुग्यो, तागत थियो, कमाउनु भयो, खानुभयो। अशक्तमा अब आफ्नो दाजुभाइ खोज्ने, त्यही भएर सक्दा पनि दाजुभाइहरू जानुपर्छ, भेट्नुपर्छ। मेरो भनाइ त्यही हो, खोज्नुपर्छ, जानुपर्छ, भेट्नुपर्छ। हामीले छोराछोरीलाई विदेशमा बसेर किन आफन्त मान्छेहरू हामी कोटाइ कोटाइ गाड्छौँ, यो स्थिति नआओस् भनेर आफ्नो माटो आफ्नो पुग्ने खालको एउटा बाटो राख्नुपर्छ। त्यही भएर तपाईँहरू
हजुर
कतिचोटिहरू रोए पनि
त्यही त, खोइ नाना यहाँ बिजोग गरी नै बस्नु भएको रहेछ।
लु अब खुसी लाग्यो, जसो भए पनि हाम्रो सन्तान आफ्नै सन्तान भेटियो होइन, भेट्नु भयो।
हजुर।
हजुर ल नाना, नेटले अलिक काम गरेन कि नाना? अहिले तपाईँ हामी अहिले कुरा गरौँ न नाना, यहाँ उहाँसँग भेटेर हामी गर्छौँ।
सुकाउने बा पानी परिहाल्छ आज त
म आउँदैछु,
धुमिन्छ, पानी आउने फेरि।
पस्दै गर नि तिमीहरू।
लगेर।